हेलो एभ्रिवान, म हो बीपी रेग्मी र तपाईहरू हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। र आज हामी इङ्ग्लिस स्पिकिङ क्लासको डे 12 सम्म आइपुगेका छौँ र आज डे 12 मा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको बारेमा कुरा गर्न जाँदैछौँ। र अब हामी सुरु गर्छौँ इङ्ग्लिस स्पिकिङ क्लासको डे 12। सो आज हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको पालो रहेको छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस कसरी चिन्ने त भन्दाखेरि जस्तै यहाँ हेर्नु होला, देखि डट डट दै छ भनेर लेखिएको छ। यसको इक्जाम्पल भन्दाखेरि राम 2 घण्टादेखि पढ्दैछ। एकदम ध्यान दिनु होला, यहाँ समय आउँछ। ओके, म 5 मिनटदेखि खाना खाँदैछु, सीता 3 घण्टादेखि पढ्दैछिन्, बुवा 2 घण्टादेखि पत्रिका पढ्दै हुनुहुन्छ, हामी हिजोदेखि पढ्दैछौँ, कमल हिजोदेखि पढिरहेको छ, हामी हिजोदेखि पढिरहेका छौँ। यस्तो कुराहरू आयो भने त्यो हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हो भनेर चिन्न पर्छ। मैले तपाईलाई भनिसकेँ यसमा समय आउँछ। ओके, र यसको सबभन्दा पहिला फर्मुला हेरौँ। फर्मुला के छ अफर्मेटिभको लागि भने subject plus has been or have been plus V1 सँग ING plus since or for plus time। है, मैले भनिसकेँ यसमा टाइम आउँछ। फेरि हेर्नु होला अफर्मेटिभको लागि subject plus has been or have been plus V1 सँग ING plus since or for plus time। अनि त्यस्तै गरी नेगेटिभको लागि हेर्नुहोस्, subject plus has or have plus not plus been plus V1 सँग ING plus since or for plus time। यो नेगेटिभको फर्मुला रहेको छ। सो अब कुरा आउँछ has been or have been कहाँ लगाउने र यो सिन्स र फर कहाँ लगाउने र यो टाइम कस्तो टाइम हो। अब यहाँ हेर्नुहोस्, has been र have been कहाँ कहाँ लगाउने। He she name it सँग तपाईँको has been लाग्छ भने I you we they सँग have been लाग्छ। ध्यान दिनु होला, he she name it सँग has been लाग्छ भने I you we they यदि सब्जेक्ट भयो भने त्योसँग हाम्रो have been लाग्छ। त्यस्तै गरी सिन्समा हामीले निश्चित समयलाई लिन्छौँ, त्यस्तै गरी फरमा हामीले काँचो समय र यसलाई हामीले पर्फेक्ट टाइम र इम्पर्फेक्ट टाइम पनि भनेर बुझ्ने गर्छौँ। निश्चित समय भनेको कस्तो त भन्दाखेरि तपाईँको डे नेम जस्तै सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे यस्तो, मन्थ नेम तपाईँको जनवरी, फरवरी, मार्च, अप्रेल यस्तो आयो, महिनाहरूको नाम आयो भने, इयर नेम जस्तो 2020, 2021, 2000 यस्तो आयो भने, त्यस्तै गरी वेदर नेम अनि कन्डिसनको नेम छ भने त्यस्तो सेन्टेन्समा सिन्स लाग्छ। ओके, अनि काँचो समयको भनेको कस्तो त? काँचो समय कस्तो भने जुन घडी या क्यालेन्डरमा हेर्न मिल्दैन। जस्तै अब मेनी डेज भनेको छ, मेनी डेज भनेको त कति हो कति, अनि 2 डेज भनेको छ, 2 डेज कुन त नि थाहा छैन, 4 मन्थ्स भनेको छ, 4 मन्थ्स कुन कुन मन्थ हो एक्ज्याक्टली त थाहा छैन, सम डेज भनेको छ, अब कति दिन हो कति दिन थाहै छैन, सम मिनट 1 मिनट 2 मिनट थाहा छैन। सो यो यस्तो बेलामा फर लाग्छ। त्यस्तै गरी सम मन्थ पनि यो एक्ज्याक्ट होइन, कुन मन्थ हो त नि थाहै छैन। अनि मेनी इयर्स, मेनी इयर्स पनि यो पर्फेक्ट टाइम होइन, इम्पर्फेक्ट टाइम हो, यो काँचो समय हो। अनि 2 our 4 डेजमा पनि तपाईँको यो 4 लाग्छ भनेर बुझ्नुपर्छ। अब जस्तै यसको उदाहरण लिगौँ, जस्तै म हिजोदेखि पढ्दैछु, म हिजो, अब हिजो भनेको तपाईँको यस्टरडे हो जुन चाहिँ पर्फेक्ट टाइम हो भने, अब पर्फेक्ट टाइम हो भने त्यससँग सिन्स लाग्छ। भनेपछि अब फर्मुला जानुस्, तपाईँको सब्जेक्ट भनेको म भनेको आई भयो, अनि आईसँग यहाँ हेर्नुहोस् I you we देसँग have been लाग्छ भनेपछि I have been भइहाल्ने भयो। अनि पढ्नुलाई तपाईँको रिड भनिन्छ, पढ्दै भनेपछि अब V1 सँग आइएनजी हो फर्मुला अनुसार। So he has been reading since or for भन्दाखेरि सिन्स लाग्छ। किन सिन्स लाग्छ भने त्यो पर्फेक्ट टाइम हो, पर्फेक्ट टाइम भएको हुनाले त्यहाँ सिन्स लाग्छ। बर्थडेको दिन पनि एक्ज्याक्ट हुन्छ, सो त्यहाँ पनि हामीले त्यो सिन्स नै लगाउँछौँ। सो यो कुरा तपाईँले ध्यान दिनुहोला। अनि सिन्स अनि हिजो भनेको यस्टरडे। सो यसको एन्सर हुने भयो I have been reading since yesterday. फेरि हेर्नु होला, सब्जेक्ट भनेको यहाँ आई छ अनि आईसँग have been लाग्छ, सो त्यही भएर have been. अनि V1सँग आइएनजी भनेपछि रिडसँग आइएनजी आयो, रिडिङ भयो। अनि सिन्स अर फोर भन्दाखेरि यो निश्चित समय हो, त्यही भएर सिन्स, अनि हिजो भनेपछि yesterday. So I have been reading since yesterday. अब यसलाई नेगेटिभ बनाउनुहोस्। नेगेटिभ बनाउन एकदम सजिलो छ, तेस्रो स्थानमा नट लगाइदिनुहोस्। सो यो त्यही भयो, I have not been reading since yesterday.
अब अर्को इक्जाम्पल हेर्नुहोस्, म 4 घन्टादेखि पढ्दैछु। अब 4 घन्टा भनेको त्यसको नाम त छैन नि, सो त्यही भएर यहाँ फर लाग्छ भनेर बुझ्नु होला। ओके, सो यहाँ अब म भनेको आई भयो, आईसँग have been लाग्छ, त्यो भइहाल्यो। पढ्दै भनेपछि रिडिङ भइहाल्छ। अनि यो इम्पर्फेक्ट टाइम अर्थात् काँचो समय हो भनेपछि फर लाग्छ। So I have been reading for 4 hours, किनभने घन्टा भनेको छ, त्यही भएर I have been reading for 4 hours है। FOR four, FOUR 4 hours यो भयो। अब यसको नेगेटिभ बनाउनुहोस्। नेगेटिभ बनाउँदाखेरि थर्ड प्लेसमा नट हो। So I have not been reading for 4 hours यो भयो। त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नु, उनी थुप्रै दिनदेखि जागिर खोज्दै छिन्। त उनी भन्ने बित्तिकै सी भयो र सीसँग हेज बिन लाग्छ, सी हेज बिन भयो। अनि खोज्दै भनेपछि खोज्नुलाई तपाईँको सर्च भनिन्छ, अनि आइएनजी भनेपछि सर्चिङ भयो। अनि थुप्रै दिन भनेपछि मेनी डेज भनेपछि यो टाइमको नाम एक्ज्याक्टली थाहा छैन भनेपछि यहाँ फर लाग्छ, फर मेनी डेज भयो। सो त्यही भएर यहाँ के हुन्छ भने she has been searching job for many days. So जागिर भनेको जब भयो। So she has been searching job for many days. त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, उनी 2 घन्टादेखि पर्खिँदै छिन्। उनी भनेपछि सी, अनि सीसँग हेज बिन लाग्छ होइन, सी हेज बिन भइहाल्यो। अनि पर्खिनुलाई वेट भनिन्छ, पर्खिँदै भनेपछि भी वानसँग आइएनजी हुन्छ भनेपछि वेटिङ हुन्छ। अनि 2 घन्टादेखि, यो पनि 2 घन्टा यो नाम छैन, सो त्यही भएर यहाँ फर लाग्छ। So she has been waiting for 2 hours यहाँ हुन्छ। र अब मैले तपाईँहरूलाई के क्वेसन दिनेछु, त्यसको एन्सर तपाईँहरूले भन्नुपर्नेछ र तपाईँहरूलाई मैले 5 सेकेन्ड दिनेछु। तिमी 2 बजेदेखि पढ्दैछौ। 1, 2, 3, 4, 5. You have been reading since 2 o'clock. Next question, ऊ 1990देखि काम गर्दैछ। 1, 2, 3, 4, 5. He has been working since 1990. र अब बेसिक प्र्याक्टिसको पालो आएको छ। सो बेसिक प्र्याक्टिसका क्वेसनहरू यस प्रकार रहेका छन्। ऊ 2 घन्टादेखि बोल्दैछ, म 3 घन्टादेखि पढ्दैछु। राम 4 वर्षदेखि काठमाडौँमा पढ्दै छैन। ऊ 1990देखि काम गर्दै छैन। हामी थुप्रै वर्षदेखि यहाँ बस्दैछौँ। यी क्वेसनहरू रहेका छन्। यो तपाईँहरूको लागि होमवर्क हो, प्लिज कमेन्ट गर्नुहोला र अन्तिम समय भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.